Hello hello guys, good morning, नमस्ते। नमस्ते गरिदेऊ छोरो, नमस्ते, प्रणाम पनि भनिदेऊ, प्रणाम। आज चाहिँ हाम्रो भ्लग ड्याडीलाई काममा पठाएर सुरु गऱ्यौँ हो। बेबीको ड्याडी कहाँ जानुभयो? जानुभयो? कहाँ जानुभयो छोरो? काममा जानुभयो भन न। ओ, अनि आज चाहिँ ड्याडीलाई पठाउँदा मेरो छोरी एकछिन ए गरेर रोइन् हो। ओ, बेबीले ड्याडीलाई मिस गर्छ। अनि छोरीले चाहिँ जाउली खाइसक्यो हो। बेबीले मैले जाउली खाएँ भन, राम्ररी भन न, हात मुखमा नहालेर जाउली खाएँ भन। हो। अनि अब चाहिँ मामुले वाउ नाना लगाइदिन्छ, कपाल कोरी कोरी गरिदिन्छु। हस्। ए नाना लगाएपछि बाटो जानुपर्छ? ए पिङ जाने? हस् ल, हामी चाहिँ छोरीलाई राम्रै बनाउनतिर लाग्छौँ। चाउ गरिदेऊ, चाउमा वाउ भएर आउँछु भन। ओके ल, अब चाहिँ छोरीलाई राम्री गराएर भेटौँ। हेलो, मैले चाहिँ छोरीलाई ड्रेस चेन्ज गरिदिइसकेँ। अब चाहिँ छोरीको कपाल कोर्दिनतिर लाग्यौँ। बेबी कपाल कोरी गर्ने हस्? किन नै? पिङ जाने? ओके, ड्याडी आउनुभयो भने हामी पिङ जाने आज। हस्? हस् हस् हस्। अब चाहिँ लागौँ छोरीको कपाल कोर्दिनतर्फ। हेलो हेलो, मैले चाहिँ छोरीलाई यस्तै बनाएँ। तिमी कस्तो भयो? वा हट भयो। अनि प्रिन्सेसा को भयो? तिमी भयो? वाउ, प्रिन्सेसा भइन् हाम्री छोरी। अनि तिम्रो फुल ड्रेस देखाइदेऊ न। ए मेरी छोरी चाहिँ यस्तै बनाएँ मैले, हो कि होइन? अनि मामुलाई thank you कसले भन्छ? मामुलाई thank you भन्नु, thank you पनि भन, thank you. अब चाउ भन। ल, अब चाहिँ अरू काम गरौँ है त। अब चाहिँ लागौँ कोठा सफा गर्नतर्फ। यो चाहिँ छोरीको बेड, मैले छोरीको बेड चाहिँ सानी छोरीको बेड भएको ठाउँमा लिएर राखिदिएको छु। छोरीको बेडमा डलीको पुरा बहार आएको छ। अब चाहिँ यो थन्को मनको लगाऊँ, चुटकी बजार कति राम्रो गराउँछु हेर्नु है त। यो चाहिँ मेरो छोरीको बेड, मेरो छोरीको बेड चाहिँ क्लियर भइसक्यो। अब चाहिँ लागौँ मेरो बेडतर्फ। हेलो गाइज, welcome back. मैले चाहिँ बेडहरू मिलाइसकेँ अनि सानोतिनो कामहरू गरेर सकेँ। मलाई चाहिँ एकदमै भोक लाग्यो। आज बिहान मैले बनाना सेक एकदम कम खाएको थिएँ। डेली डेली खाँदाखेरि ड्याडीलाई चाहिँ डेली नै मनपर्छ, मलाई चाहिँ आज खान मन लागेन अनि थोरै खाएको थिएँ। अनि मैले चाहिँ हिजो साँझ खाना भात बनाएको थिएँ, तरकारी बनाएको थिइनँ। ड्याडीले चाहिँ केएफसी मगाउनु भएको रहेछ अनि हामीले चाहिँ त्यही खाएर सुत्यौँ। अनि भात बचेको थियो। अहिले चाहिँ अन्डा हालेर नेपाली स्टाइलको फ्राई राइस बनाएर खाँदैछु। अब चाहिँ खाना खाएपछि भेटौँला। यो चाहिँ मेरो छोरी। ल, अब चाहिँ खाना खाएपछि भेटौँ है त। खाना खाएपछि म चाहिँ लागेँ आज मेरो मामाको छोरीसँग, मेरो बहिनीसँग। ऊ चाहिँ जापान बस्छ।
म चाहिँ पोर्चुगल जापानमा मेरो बहिनीलाई फोन गरेर एकछिन उसँग गफ गरेँ। उसँग गफ गरेर आजको टाइम बिताएँ मैले। मस्त गफ गर्दैछु। भोलि चाहिँ उसको इक्जाम छ। आज चाहिँ मस्त मसँग एक डेढ घन्टा गफ गरेर बसियो। Hello hello guys, welcome back. मैले चाहिँ साँझ छोरीलाई खाना खुवाइसकेँ, साँझको खाना खुवाइसकेँ। दिनभरि ड्युटी छोरीसँग खेलेर दिन बिताएँ अनि अहिले चाहिँ मैले छोरीलाई खाना खुवाइसकेँ। अनि आज चाहिँ मलाई विनिता दिदीले घरमा बोलाउनु भएको थियो। मैले चाहिँ उतैबाट खाना खाएर आएँ। म चाहिँ विनिता दिदीको घरबाट आएँ। ड्याडीले के गर्नुभयो तिम्रो? तिमीले ड्याडीलाई सतायौ रे हो? हो। कुन ठाउँको भाषा हो छोरो यो? भग बनाउने? हस्। अनि अब चाहिँ छोरीको सुत्ने टाइम भयो। यसै गरेर आजको दिन यसै गरेरै बित्यो। सानोतिनो कामहरू गर्ने, घरकै काम गरेर बिताएँ। भोलि फेरि आउँछौँ हामी। हात मुखमा नहाल न प्लिज। भोलि फेरि आउँछौँ। आजलाई भिडियो बन्द गर्छौँ। बाई बाई भन।
Bye bye.
Ciao.
Ciao.
Boa noite.
Boa noite.
Good night.
Boa night.
म स्लिप गर्छु भन। ओ स्लिप। मेरो छोरी सुत्न गइसकिन्। ल अब चाहिँ भोलि अर्को भिडियोमा भेटौँला। Bye bye, see you tomorrow.